नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र आज पहिलो वैशाख परेको छ र यो हामी नेपालीहरूको नयाँ वर्ष पनि हो र यो आजको पहिलो वैशाखले चाहिँ 2082 साल लागिसकेको छ र सम्पूर्ण हाम्रो गोर्खा जातिहरू विश्वभरि छरेको सबैलाई नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र अब भने हामी टप 5 न्युजहरूपट्टि लाग्न चाहन्छु र आज हरेक ठाउँहरूमा पहिलो वैशाख मनाएको देखिएको छ र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब पहिलो खबर चाहिँ आज खरसाङमा एकदमै भव्य तरिकाले पहिलो वैशाख पालना गरेको छ र यो पहिलो वैशाख साथसाथै अम्बेडकर जयन्ती पनि पालना गरेको छ। 134औं जन्म जयन्ती परेको छ आज अम्बेडकरको र यो एकदमै भव्य तरिकाले पालना गरेको हामीले खरसाङमा देख्यौँ। र यो पहिलो वैशाख पालनाको अवसरमा चाहिँ म्युनिसिपालिटीका चेयरम्यान, भाइस चेयरम्यान अनि सभासदहरू साथै अन्य सङ्घ संस्थाका विशिष्ट व्यक्तित्वहरू पनि यो र्यालीमा समावेश भएको देखियौँ। र हामीले यो पहिलो वैशाखको शोभायात्रा भन्ने पनि गर्छौँ र यसमा चाहिँ विभिन्न जात जातिका सङ्घ संस्थाका मानिसहरू पनि यसमा भव्यसँग समावेश भएर खरसाङमा एकदमै उल्लासपूर्व यो पहिलो वैशाख मनाएको देखियो। र अर्को कुरा चाहिँ अम्बेडकर जयन्ती पनि एकदमै भव्य तरिकाले नै केक काटेर मनाएको हामीले खरसाङमा देख्यौँ। तपाईहरुले पनि यो क्लिपहरू हेर्न सक्नुहुनेछ।
गोर्खा सांस्कृतिक संस्थान खरसाङ सबै सबैमा पहिलो वैशाखको मङ्गलमय शुभकामनाहरू व्यक्त गर्दछ।
सम्प्रदायको पक्षबाट यो कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। भारतीय संविधानका जनक, विधिवेत्ता, अर्थशास्त्री, राजनीतिज्ञ, समाज सुधारक भारत रत्न बाबा साहेब डाक्टर भीमराव रामजी अम्बेडकरको 135औं जन्म जयन्ती पालन गर्दै अब हामी यहाँ हाम्रा यही कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। गोर्खा नववर्षको साथ साथमा हामी हाम्रा राष्ट्रिय विभूतिलाई पनि श्रद्धा अर्पण गर्दै उहाँको छेउमा धूप।
ओके, अब भने दोस्रो खबर। दोस्रो खबर चाहिँ यता पहिलो वैशाख मनाउँदै गर्दाखेरि दार्जिलिङमा भने गोर्खा सेवा सेनाको तत्वाधानमा Ambedkar Jayanti celebration and constitutional consultation भन्ने एउटा कार्यक्रम उहाँहरूले अगाडि नै घोषणा गर्नुभएको थियो र यो कार्यक्रमको शुभारम्भ त्यहाँनिर गरियो र दार्जिलिङमा यो कार्यक्रममा धेरै वक्ताहरूले बोल्नु भएको छ। विशेष गरी चाहिँ सिक्किम दार्जिलिङ एकीकरणको विषयमा पनि धेरै महत्त्वपूर्ण कुराहरू भनिएको छ र यस कार्यक्रमको पनि तपाईहरुले सानोबडे क्लिप हेर्न सक्नुहुनेछ।
के भन्छ मुटुलाई ढुकढुक बनाउने वक्ताहरू भन्दा चाहिँ तपाईँको चेतनामा, तपाईँको ज्ञानमा फरक पार्ने खालका वक्ताहरू हामीले निम्ताएका छौँ। किनभने यस्ता वक्ताहरू विरलै हामी पाउँछौँ दार्जिलिङको राजनीतिक इतिहासमा। हामीले अब यो सङ्घर्षलाई चाहिँ यहाँबाट सुरु गर्नुपर्छ, यहाँबाट त्यसपछि अनि हात खुट्टामा जानुपर्छ यो उन्मुक्तिको सङ्घर्ष। तर सुरु चाहिँ हामीले यहीँबाट गर्नुपर्छ। यो चाहिँ यहाँ हो, आजको कार्यक्रम चाहिँ यहाँ हो, दिमाग हो। यो उन्मुक्तिको सङ्घर्षलाई डोर्याउने भनेको नै हाम्रो चेतना हो, ज्ञान हो, बौद्धिकता हो, अध्ययन हो। योभन्दा धेर हामीले गरिसकेको छौँ, अन्य गरिसक्नुपर्ने कुराहरू। हामीले सडकमा लडेका छौँ, हामीले रगत दिएका छौँ, हामीले आफ्नो परिवारको जीवन नष्ट गरेका छौँ, हामीले भोग्नु भोगेका छौँ, त्याग्नु त्यागेका छौँ, बलिदान दिएका छौँ। तर के कमी भयो भन्ने विषयमा निर्क्योल गर्दै लाँदा यही बौद्धिक चर्चा, विश्लेषण, बौद्धिक आदान प्रदान नै कम भयो जस्तो हामीलाई भान भयो। किनभने हामी टेबलमा बहुत हारेको छौँ। अब टेबलमा हार्नु हुँदैन, संविधानभित्र हार्नु हुँदैन हामी भन्ने विषयको चर्चा गर्ने कार्यक्रम हो यो जस्तो हामीले ठानेका छौँ। यस कारणले गर्दा आजको कार्यक्रमलाई ढिलाइ नगरिकन अब अगाडि लान चाहन्छौँ र कार्यक्रमको उद्घोषक भाइ, गोर्खा सेवा सेनाको पुरानो सदस्य, यहाँलाई म यो माइक्रोफोन सुम्पिँदै कार्यक्रममा अगाडि बढाइदिन हुन आग्रह गर्न चाहन्छु।
जब सार्वजनिक नलबाट पानी पिउन पाइँदैन थियो, जसलाई सबैसँग एउटै कक्षामा पढ्न निषेध गरिएको थियो, जसको पढाइ अधिकार पनि पढ्ने अधिकार पनि खोज्ने प्रयास गरिएको थियो, जसलाई तिर्खा लाग्दा उच्च जातिका महानुभावहरूले माथिबाट पानी पिलाउने गर्थे, जसलाई अनटचेबल भनी मानिन्थ्यो, उनले त्यो काम गरेर देखाउनु भयो, जो आज अनटच छ। त्यो स्तरसम्म कोही पुग्न आज सकेका छैनन्। आज पनि यो आजको यो मञ्चबाट उनकै म गाथा छोटकरीमा सुनाउन गइरहेका छौँ र उहाँ हुनुहुन्छ भारत रत्न, संविधानको बापु बाबा साहेब डाक्टर भीमराव रामजी अम्बेडकर। र उहाँको गाथा यहाँनिर तपाईँहरू एउटा दिव्यजन, हाम्रो गुणीजनको सामु राख्न पाउँदा म आफैले आफैलाई आज भाग्यमानी ठानेको छु। जहिले समय पाएँ गरिहाल्नुपर्छ भन्ने चाहिँ उहाँको एउटा विचारलाई हामी यहाँनिर अब एउटा लर्निङ्समा पाउँछौँ है। अब त्यो हेर्दा हेर्दै चाहिँ उहाँको अब जुन प्रकारको लडाइँ थियो, उहाँको लडाइँ चाहिँ कहिले पनि कुनै व्यक्ति या विशेषसँग थिएन। उहाँको लडाइँ चाहिँ खालि एउटा सिस्टमसँग थियो, जुन चाहिँ सिस्टमलाई चाहिँ आज हामीले पनि फलोअप गर्नुपर्छ जस्तो मलाई लाग्छ है। र म अन्तमा चाहिँ उहाँको अब एउटा लर्निङ्समा हेर्दै जाँदाखेरि चाहिँ म अन्तमा एउटै कुरोमा आउन चाहन्छु कि बाबा साहेब अम्बेडकरले भन्नुहुन्थ्यो कि भिजनरी हुनुपर्छ। लर्निङ्स नम्बर 5 चाहिँ भिजनरी, हामी भिजन लिएर काम गर्नुपर्छ। जो चाहिँ हाम्रो आज इतिहास हेर्नु हो भनेदेखि चाहिँ अघि हाम्रो विक्रमजीले पहिल्यै भन्नुभयो, के अरे 107 साल त पहिल्यै भनेको भनेर आज अब 22-23 साल भयो होला। ड्यु टु what हाम्रोमा लिडर्सको सायद भिजनरी नभएर होला। हाम्रो अब जातिको अवस्था चाहिँ कस्तो छ जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ आज पोर्टुगल टिम छ नि, त्यस्तै लाग्छ मलाई। प्लेयरहरू आज रोनाल्डो छ योपालि, तर पनि पोर्टुगल चाहिँ वर्ल्ड कप जितेको छैन। पुग्छन् उनीहरू, सेमी फाइनलसम्म पनि पुग्छ। र हाम्रो पनि अवस्था यस्तै छ। गोर्खाल्यान्डको सिल होस् या भारतदेखि छुटकारा पाउने सिल चाहिँ जित्ने हाम्रोमा कुनै क्याप्टन निस्केको छैन। कोसिस धेरैले गर्दैछ है, तर त्यो सिल चाहिँ आज पनि छ र त्यो जितेर ल्याउनुको लागि अब हाम्रो लिडर्सहरू निस्किनुपर्छ। हामी त आज युवा भर्खरै हामी सिक्दैछौँ, तर हाम्रो यहाँ विज्ञ व्यक्तित्वहरू जसले चाहिँ अब लाइफको 70-80% खाइसक्नुभयो, उहाँहरूले बुझेको कुरा हामी आज सुन्न आएको। मलाई खालि अम्बेडकर बाबाको विषयमा बोलिदिनुहोस् भनेको हुनाले मैले एउटा अम्बेडकर युवा सेनाको म प्रेसिडेन्ट भएकोले गर्दाखेरि मैले यो राख्दैछु। र भिजनको कुरा मैले भनिहालेँ, उहाँले कस्तो कस्तो भिजन राख्नुभएको थियो।
ओके, अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ खरसाङका एमएलए बीपी बजगाईज्यूले पनि अहिले चलिरहेको मुद्दा 313 शिक्षकहरूको नियुक्ति प्रकरणबारे केही आफ्नो प्रतिक्रियाहरू राख्नुभएको छ। धेरै दिनसम्म मौन रहे तापनि अहिले भने उहाँले आफ्नो प्रतिक्रिया राख्नुभएको यस विषयमा, र अब भने उहाँको प्रतिक्रिया सुनिहालौँ।
नमस्कार। 313 शिक्षकमाथि प्रश्न अदालतले उठाइसकेपछि अहिले सम्पूर्ण पहाडमा लगायत बंगालभरि नै शिक्षक नियुक्ति विषय एउटा ठूलो प्रश्न उठेको छ। अनि पहाडमा त 313 शिक्षकको भविष्यलाई लिएर विभिन्न प्रकारको पक्ष विपक्षको कुराहरू सोसियल मिडियामा चलिरहेको पनि मैले देखेको छु। र यसै अन्तर्गत म मौन बसेको भए तापनि केही सोसियल मिडियाका पोस्टरमा मैले ममाथि पनि प्रश्न उठेको मैले थाहा पाएँ। यस विषयमा सुरुमा बजगाईले प्रश्न उठाएको भए तापनि अहिले किन मौन छ भन्ने कुराहरू। सबैभन्दा पहिला त म दर्शकलाई लगायत जनतालाई एउटा जानकारी दिन चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि बीपी बजगाई अदालत गएको होइन। अदालत त्यस समय मैले जब यो मुद्दा कहिले उठेको थियो भन्दाखेरि पहाडमा सबैभन्दा पहिला 2019 को चुनावको अन्तिम दिन मैले उठाएको थिएँ चौरस्ताको जनसभामा, दस्तावेज सहित उठाएको थिएँ। र केवल टिचर एपोइन्टमेन्टको विषय मात्रै नउठाएर त्यस दिन मैले त्यसको अघिल्लो दिन सिलेबस ठिक नभएको कुराहरू र नानीहरूको भविष्य अँध्यारो भएको कुरा पनि उठाएको थिएँ।
र यसपछि मैले अदालत जाने एउटा सोच बनाएको थिएँ र बीचमा केही भाइहरू आए, मलाई केही दस्तावेजहरू दिए, विचारहरूको आदान प्रदान भयो र तीमध्ये एकजना सुदन गुरुङज्यू पनि आउनुभयो र अदालत जाने कुरा गरेपछि मेरोमा भएको दस्तावेजहरू उहाँलाई उपलब्ध गराएँ र अब एउटै केसमा दुईजना अदालत जानु मिल्दैन भनेर उहाँ जाँदै हुनुहुन्छ, मैले छोडेँ। धेरै लामो समयपछि यो मुद्दा कहाँ पुग्यो भनेर सोद्धा मैले यसको केस नम्बर जान्न चाहँदा र यो मुद्दाको अवस्थिति बारेमा जान्न चाहँदाखेरि मैले जानकारी पाउन सकिनँ। त्यसपछि मैले आफूलाई अदालती यो सेक्सनबाट चाहिँ अलग राखेँ। यस अतिरिक्त मैले बारम्बार विधानसभामा पनि दस्तावेज सहित टिचर एपोइन्टमेन्टको कुरा राखेँ, बोलेँ र मैले विधानसभामा दस्तावेज पनि प्रस्तुत गरेको छु। यस अतिरिक्त मैले जब जाने कि यो मुद्दामा चाहिँ इन्क्वायरीको जरुरत छ, किन भन्दा म एउटा स्पष्ट कुरा, आज जुन 313 शिक्षकलाई नै एउटा प्रश्न चिन्ह उभिएको छ, म भन्छु 313 जना शिक्षक नै चाहिँ दोषी होइन। 313 मध्ये केही शिक्षकहरूले जेन्युनली भोलिन्टियर गर्दै थिए अनि कुन अवस्थामा उनीहरू नोकरी लागे भन्दाखेरि जति बेला पहाडमा एसएससी नै थिएन, रिजनल एसएससी नै थिएन। अब रिजनल एसएससी नभइसकेपछि उनीहरू कुन प्रक्रिया अन्तर्गत लाग्ने त? त्यसो गर्दा जसले पढाउँदै आउँदै थियो उनीहरूको एउटा योगदान थियो। सेलेरी नलिकन कसैले 10 वर्ष, 8 वर्ष, 13 वर्ष पढाउनेहरू पनि थिए। यो त विमल गुरुङको समयदेखि या त्योभन्दा अघिको समयदेखि पढाउँदै आएकाहरू पनि थिए। त्यसले गर्दा उनीहरूलाई नै अब उनीहरूको योगदान छ, नानीहरूलाई पढाएका छन्, उनीहरूलाई दिउँ भन्नु जायज कुरै थियो रिजनल एसएससी नहुँदाखेरि मेरो हिसाबले। अब रिजनल एसएससी नहुनु त टिचरको दोष होइन नि त, रिजनल एसएससी नहुनु त जीटीए को दोष हो। जीटीएमा त विमल गुरुङ थिए, जीटीएमा विनय तामाङ थिए, जीटीएमा अहिले अनित थापा छन्, किन रिजनल एसएससी बन्दैन? मैले त विधानसभामा विधायक भएर गएर त रिजनल एसएससी मागेको, त्यो त प्रमाण छ हैन। तर यो कुरा त जसले एडमिनिस्ट्रेसन चलाउँदैछन् उहाँहरूले प्रोसिड गर्नुपर्ने, अगाडि बढाउनु पर्ने हो नि त, त्यो त उहाँहरूले गरेनन्। हेर्नुहोस् है, यसमा ती टिचरहरूलाई दोष दिनु मिल्दैन। तर घोटाला कहाँ भयो भन्दाखेरि केही टिचरहरू चाहिँ नेताको छेउछाउमा हुनेहरू लगायत अब आरोप छ पैसा दिएर पनि लागेका छन्। अनि त्यस्ता टिचरहरू चाहिँ भोलिन्टियर थिएनन्, कोही अन्य राज्यमा अन्य काम गर्दै थिए, कोही यही राज्यमा अन्य काम गर्दै थिए, कोही विदेशमा थिए। यस्ताहरू समेत धेरै वर्ष अगाडिदेखि भोलिन्टियर हो भनेर नोकरीमा लागेका छन्। यो त जाँच हुनुपर्छ। यो जाँच नभइकन दुधको दुध पानीको पानी, अर्थात् कुन टिचर सही हुन् कुन टिचर गलत हुन् त छुट्याउन सकिँदैन। सबैलाई त सबै जेन्युन टिचरलाई पनि मुसेर त 313 भित्र हेर्नु त उचित होइन। अनि मलाई लाग्यो यो माथि इन्भेस्टिगेसन हुनुपर्छ र इन्भेस्टिगेसन गराउनको लागि म तपाईँलाई जानकारी दिउँ है, 22 तारिक मईमा एकपल्ट अनि 16 तारिक जुनमा अर्को पटक 2022 सालमा म सीबीआई कार्यालय गएँ र मैले जाँचको लागि सीबीआई कार्यालयमा आवेदन गरेँ। हेर्नुहोस् है, यहीँ यो सीबीआई कार्यालय गएको, उहाँ सीबीआईको सिलमोहर पनि लागेको छ। गएर मैले यो जीटीए क्षेत्रमा भएको टिचर एपोइन्टमेन्टमा चाहिँ इलिगल एपोइन्टमेन्टहरूलाई चाहिँ जाँच गर्नुपर्छ भनेर मैले यो लेखेँ दुई पटक। यसपछि सीबीआईले मलाई उनीहरूले सोझै हात हाल्न नसक्ने बताएपछि एक्सपर्टहरूसँग बसेर मैले बात मार्दाखेरि ईडीकोमा गयो भने चाहिँ ईडीले यो कुरालाई हात हाल्यो भने भोलि यो कुरा सीबीआईकोमा जान सजिलो हुन्छ भन्ने कुरा बताए। त्यसपछि मैले एक्सपर्टको कुरालाई सुनिसकेपछि मैले 10 अगस्तमा चाहिँ यस बारेमा यही विषयलाई लिएर विस्तारमा एकदम विस्तृतमा मैले सिलगढी जर्नलिस्ट क्लबमा एउटा प्रेस कन्फरेन्स गरेँ, तपाईँहरूले भिडियोमा देख्नुभयो।
ओके, अब भने चौथो खबर। चौथो खबर चाहिँ एकदमै इम्पोर्टेन्ट खबर हो।
इतिहास रचेको छ कालिम्पोङले। र यसपालि पहिलो वैशाखको अवसरमा कालिम्पोङमा पनि एकदमै भव्यताका साथ विभिन्न जात जाति सङ्घ संस्थाहरूले र्याली अथवा शोभायात्रा निकालेको देखियौँ। र यो शोभायात्रा सँगसँगै कालिम्पोङमा एउटा विशेष घटना घटेको थियो। त्यो चाहिँ 1008वटा मादल घन्किएको थियो कालिम्पोङमा र यो चाहिँ एउटा ऐतिहासिक दिन हो भनेर पनि भनिएको छ। र यो 1008वटा मादल बजाउनुमा धेरैजना मादल वादकहरूले पार्टिसिपेट पनि गर्नुभएको थियो र एकदमै खुसीका साथ उहाँहरूले यो पर्वमा भाग लिएको थियो। र यस्तै गरेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स पनि कालिम्पोङको यो शोभायात्रामा सामेल भएको हामीले देख्यौँ। उहाँ पनि मादल बजाउँदै हर्षोल्लासका साथ यो शोभायात्रालाई इन्जोय गरिरहेको हामीले देख्यौँ। तपाईँहरूले पनि यो क्लिपहरू हेर्न सक्नुहुनेछ।
अब भने पाँचौँ अनि आजको अन्तिम खबर पनि हो, त्यसपछि हामीले दुईटा बोनस दिन नै पर्ने हुन्छ। र पाँचौँ अनि अन्तिम खबर चाहिँ टिएमसीबाट आज पहिलो वैशाख परेकै दिन 120 परिवारहरू चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको खबर प्राप्त भएको छ। र यो घटना चाहिँ दुर्बिन समष्टिमा कालिम्पोङमा हो र यो 120 परिवारले झन्डा ग्रहण गर्दै गर्दाखेरि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता साथै कालिम्पोङका एमएलए रुदेन सादा लेप्चा पनि त्यहाँ उपस्थित रहेको जानकारी प्राप्त भएको छ। भन्नुको मतलब रुदेन सादा लेप्चाको उपस्थितिमा नै यो 120 परिवारले चाहिँ झन्डा ग्रहण गरेर पार्टीमा सामेल भएको छ र उहाँहरूले भन्नुभएको छ कि पार्टीको सिद्धान्त र काम गर्ने शैली मन परेर नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको र टिएमसी पार्टीलाई छाडेको भनेर पनि उहाँहरूले भन्नुभएको छ। र योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू। र यदि तपाईहरुलाई यो 5वटा न्युजहरू मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब भने दुईटा बोनसको पालो। पहिलो बोनस चाहिँ दार्जिलिङमा पनि नयाँ वर्ष 2082 साल मनाइएको देखियो। विभिन्न सङ्घ संस्था आएर चाहिँ त्यहाँनिर र्याली अथवा शोभायात्रा हिँडेको त्यहाँ पनि देखियो। र यो नववर्ष 2082 साल भनेको चाहिँ गोर्खाहरूको नयाँ साल हो र यसलाई दार्जिलिङवासीले पनि हर्ष उल्लासका साथ मनाएको देख्यौँ। तपाईहरुले यो सानो क्लिप हेर्न सक्नुहुनेछ। ओके, अब भने आजको अन्तिम बोनस र आजको अन्तिम खबर पनि हो। अन्तिम बोनस अनि अन्तिम खबर चाहिँ जीटीए चिफ अनित थापा यसपालि पहिलो वैशाख मनाउन कहाँ थिए त? खरसाङमा पनि थिएन, कालिम्पोङमा पनि थिएन, दार्जिलिङमा पनि थिएन, मिरिकमा पनि थिएन, त कहाँ थियो भन्दै हुनुहुन्छ होला। उहाँ चाहिँ यसपालि बिजनबारीमा हुनुहुन्थ्यो र बिजनबारीमा पनि एकदमै भव्य तरिकाले यसपालि पहिलो वैशाख मनाइएको देखियो र उहाँ बिजनबारीमा नै उहाँको कार्यकर्ता अनि त्यहाँको जनताहरूसँग सामेल भएर पहिलो वैशाख पालना गरेको छ यसपालि। र उहाँले यो पहिलो वैशाखको अवसरमा जनतालाई सम्बोधन गर्दै केही कुराहरू पनि राख्नुभएको छ। आउनुहोस् हामी उहाँको यो पहिलो वैशाखको वक्तव्यलाई सुनौँ।
र मैले आज खरसाङदेखि बिजनबारीसम्म यात्रा गर्दा एउटा कुरो याद गरेँ। हामीले हाम्रो आफ्नो चाड मनाउनु पर्दाखेरि कमिटी बनाउनु पर्दो रहेछ। आफ्नै चाड, हाम्रो नेपालीको नयाँ साल मनाउनुको लागि कमिटी बनाउनु पर्दो रहेछ र कमिटी आयोजक कमिटीले समारोह गर्नुपर्छ। हामी त्यो स्थितिमा आइपुगेका रहेछौँ। र इङ्ग्लिस न्यु इयरमा सबै घर घरले मनाउँछ। एक दिन अगाडिदेखि राति बाजा बजिरहेको हुन्छ, नाचिरहेको हुन्छ, मासु भात खाइरहेको हुन्छ, रातभरि मनाउँछ, रातभरि। कसैले मनाइदिनु पर्दैन, हेर्नुहोस्, मनबाटै मनाउँछ। त्यो बिजनबारी खोलामा इङ्ग्लिस न्यु इयरमा सायद खुट्टा हाल्ने जग्गा हुँदैन थियो हेर्नुहोस्। त्यो न्यु इयरमा हामीले मनबाटै मनाउँछौँ हेर्नुहोस्। तर हामी जातिको कुरा यति बिना गर्छौँ, यति बिना गर्छौँ, आफ्नो जातिको स्वाभिमानको कुरा गर्छौँ, जातिको कुरा गर्छौँ, तर आफ्नै जातिको नयाँ सालको पर्व चाहिँ हामीले कमिटी बनाएर मनाउनुपर्छ। त्यस्तो अवस्था आइपुग्यो हाम्रो। र इङ्ग्लिस न्यु इयर मनाउँदा हामी सबैले त्यसलाई भित्रबाट रमाएर मनाइरहेको हुन्छ हेर्नुहोस्। गाडी गाडी पिकनिक गइरहेको हुन्छ, म सेलिब्रेट गर्छ मनबाटै हेर्नुहोस्, मनबाटै सेलिब्रेट गर्छ। र बिस्तारो बिस्तारो अब यो आयोजक समितिले सेलिब्रेट गर्ने दिन आइसक्यो। मैले पहिलाको न्यु इयरमा पनि भनेको थिएँ, त्यो स्थितिमा आइपुगेको छ। जहिले पनि जातिको कुरा हामी जातिको मुद्दा, जातिको कुरो इलेक्सनको बेला मात्रै निक्लिन्छ। एउटा जाति विरोधी, एउटा जाति प्रेमी भनेर इलेक्सनको बेला मात्रै निक्लिन्छ। र यो पर्वहरू यसरी बिस्तारो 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 हराउँदै गयो भने हाम्रो जातिमाथि पनि ठुलो अस्तित्वको चिनारी खडा हुन्छ। र हामीले हाम्रो पर्व मनाउँदा पनि कमसेकम 2-3 दिन अगाडिदेखि मनाउने एउटा प्रयास गर्नुपर्छ। त्यो भित्रैबाट मनाउने, भित्रैबाट मनाउने, चिठी काटी काटी बोलाउनु पर्छ। आज यो यहाँ मात्रै होइन, दार्जिलिङमा मनिरहेछ, खरसाङमा मनाइरहेछ, कालिम्पोङमा मनाइरहेछ, तर कमिटीले, आयोजक कमिटीले सबै संस्थालाई चिठी काटेर बोलाउनुपर्छ र आफै मनिने एउटा परिवेश तयार गर्नुपर्छ। आफै मनिने, मनाउनु पर्ने होइन, आफै मनिने एउटा परिवेश तयार गर्नुपर्छ। जबसम्म हामीले आफै मनिने परिवेश तयार गर्दैनौँ तबसम्म हाम्रो जातिको धरातल बिस्तारो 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 सङ्कट हुन्छ। र यो जातिको कुरा इलेक्सनको बजारमा मात्रै होइन, जातिको कुरो मनभित्रबाट जागेको हुनुपर्छ।
ओके, योहरू चाहिँ थियो आजको न्युजहरू। र यदि तपाईहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि धेरैभन्दा धेरै मानिसहरूसम्म हाम्रो न्युजहरू पुगोस्। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, आज मात्र हाम्रो च्यानललाई देख्नुभएको हो भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। र यदि तपाईँहरू सब्सक्राइब नगरिकन हेर्दै हुनुहुन्छ भने पनि एक सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र आजलाई यति नै, तपाईँहरूलाई फेरि भोलि बिहान म भेट्छु भन्दै आज छुटिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.